नमस्कार, म रामशरण दुवाडी, नारायणी नमुना माध्यमिक विद्यालयको प्रधान अध्यापक। हिजो मात्र राष्ट्रिय परीक्षा बोर्डले एसईई परीक्षा 2082 को नतिजा सार्वजनिक गरेको छ। हाम्रो विद्यालयबाट एसईई परीक्षा 2082मा 380 जना विद्यार्थीहरू सहभागी हुनुहुन्थ्यो। त्यो 380 सहभागीमध्ये उत्कृष्ट नतिजासहित 379 जना विद्यार्थीहरू ग्रेडेड हुन सफल हुनुभएको छ। प्रतिशतको हिसाबले भन्दाखेरि 99.73%, 99.73% विद्यार्थी उत्तीर्ण हुनुभयो अथवा ग्रेडेड हुनुभयो। त्यो ब्याड लक भनौँ, एकजना मात्र विद्यार्थीको कारणले गर्दा हामी 100% भन्न चाहिँ पाएनौँ। तैपनि समग्र नतिजा निकै उत्कृष्ट रहेको छ। नारायणी नमुना माध्यमिक विद्यालयको इतिहासमा नै 37 जना विद्यार्थीले उत्कृष्ट आउटस्ट्यान्डिङ रिजल्ट 4 जिपिए प्राप्त गर्न सफल भएका छन्। त्यो चाहिँ हाम्रो इतिहासमै सबभन्दा ठुलो सङ्ख्या हो र विद्यालयको गौरवको कुरो हो। र त्यसभन्दा पछाडिका जुन ग्रुपहरू छन्, ग्रेडका ग्रुपहरू पनि उत्कृष्ट रहेको छ। 216 जना विद्यार्थीहरूको 3.6 र 4को बिचमा ग्रेड आएको छ। त्यो 37 जना समेत जोड्यो भने चाहिँ 253 जनाले 3.6 भन्दा माथिको जिपिए प्राप्त गर्नुभएको छ। अब त्यस्तै गरी 102 जना विद्यार्थीहरूको 3.2 र 3.6 बिचको जिपिए छ। त्यसैले समग्रमा भन्दाखेरि 102 र 253 गर्दाखेरि 355 जना विद्यार्थीहरूले ए र ए प्लस नतिजा प्राप्त गर्न सफल भएका छन् र त्यसभन्दा पछाडि थोरै सङ्ख्या मात्र रहेको छ। त्यो हिसाबले चाहिँ सम्भवतः नेपालमै यो उत्कृष्ट नतिजा हो भन्ने हामीलाई लाग्छ। ठुलो सङ्ख्या हो। अघिल्लो वर्ष 7 जनाको आएको थियो। अहिले चाहिँ के छ भन्दा हरेक विषयमा 90% भन्दा माथि अङ्क प्राप्त गरेपछि जिपिए 4 प्राप्त हुन्छ। त्यसैले त्यो 37 जना भनेको सबै विषयमा 90% भन्दा माथि अङ्क प्राप्त गर्ने विद्यार्थी हुन्। त्यो
प्रोफेसर, अब यो चितवन समग्र जिल्लाको नतिजासँग नारायणी माविलाई चाहिँ कसरी दाँज्न सकिन्छ, कसरी दाँज्नु भएको छ यहाँले?
अब सबै विषयगत रूपमा त आउन बाँकी छ, तैपनि समग्रमा हेर्दाखेरि चितवन जिल्लाबाट 73 जनाले त्यो आउट 4 जिपिए प्राप्त गर्नुभएको छ समग्र चितवन जिल्लामा। त्यो 73 मध्ये हाम्रो 37, 50% भन्दा बढी चाहिँ हाम्रो भयो। अरू बाँकी सबै जोडेर 36 भयो भने हाम्रो चाहिँ 37 जनाले 4 जिपिए ल्याउनु भएको छ र अरू 3.6 भन्दा माथिको सङ्ख्या पनि सम्भवतः हाम्रो जति कुनै पनि अरूको त्यति पुग्दैन, त्यति छैन।
अब यो रिजल्टलाई हेर्दाखेरि प्रोफेसर सम्भवतः देशमै उत्कृष्ट मानिन्छ अहिलेसम्मलाई हेर्दाखेरि, अब तथ्याङ्क अझ आउनु बाँकी होला र अब यो हिसाबले यो अहिलेको नतिजाले नारायणी माविलाई चाहिँ पहिलो स्थानमा पुर्याउन कतिको टेवा पुर्याउला?
र यो सङ्ख्यात्मक रूपले चाहिँ जहाँसम्म लाग्छ नेपालमा नै यति ठुलो सङ्ख्यामा 4 जिपिए 3.6 भन्दा माथि जिपिए प्राप्त गर्ने अरू छैनन् होला भन्ने लाग्छ, यो पूर्व अनुमान। यसमा चाहिँ के छ भने त्यो एक वर्षको मात्रै मेहनतले, छोटो समयको मेहनतले यो भएको हो त्यो म भन्न चाहदिनँ, किनभने त्यो सम्भव पनि छैन। धेरै पहिलादेखि एउटा नाइट स्कुलको अवस्थादेखि शून्य नतिजा आएको निल भएको 38 सालको विद्यालयदेखि यो अवस्थासम्म आइपुग्नको लागि त्यो जोडिँदै आएको छ। हाम्रो चाहिँ सङ्घर्षहरू, हाम्रा चाहिँ प्रयासहरू, असल अभ्यास भनौँ त्यो चाहिँ। र मैले मुख्य रूपमा के भन्न चाहन्छु भने अहोरात्र खट्ने शिक्षक साथीहरू, विद्यालयप्रति उत्तरदायी र निकै चासो दिने, महत्त्व दिनुहुने आदरणीय अभिभावकज्यूहरू र समग्र विद्यालयको व्यवस्थापन टिम, शिक्षक अभिभावक सङ्घको टिम लगायतलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनभने त्यो सबै सिक्वेन्स मिलाउने काम नभइकन एकल प्रयासले यो सम्भव पक्कै पनि थिएन। यो सबैको मेहनत, सबैको प्रयासले यो सफलता आएको हो भन्ने मलाई लाग्छ।
यो हो हेर्ने मिडिया, हेर्ने मिडिया।